प्रधानमन्त्रीज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, अलिकति एउटा प्रश्न सोध्न मिल्छ? अब हेर्नु हो, युवाहरूको देश भनिन्छ है, किसानहरूको देश भनिन्छ, न त युवा छन् न त किसान छन् यो देशमा। हरेक टोल टोलमा हेर्ने हो भने हरेक गल्ली गल्लीमा नेता मात्रै छन्। धेरै पूजापाठ जाप गऱ्यो भने शिवजी भेट्न सक्छन्, तर हाम्रा देशका सम्माननीय प्रधानमन्त्रीज्यू भेट्न सक्नु भएन। मिल्दैन है। हामी सुरक्षाकर्मी साथीहरूलाई सोध्यौँ, हामी भित्र जान मिल्छ मिल्दैन? अह मिल्दैन। अहिलेको सरकारले गरेका कामहरू एकदमै सन्तुष्टिजनक छ।
विषयमा एकदम सन्तुष्टि छ।
तपाईँ मन्त्री भएरै यो जवाब दिनुभयो।
मन्त्री भएर होइन,
पत्रकार दिवाकर शाहलाई विभिन्न समूहहरूले, विभिन्न व्यक्तिहरूले पटक पटक धाक धम्कीहरू दिइराख्नु भएको छ, जुन एउटा मानव अधिकार विपरीत हो, मानवको स्वतन्त्रता विपरीत हो, प्रेस स्वतन्त्रता विपरीत हो।
तपाईँ कहाँ जन्मनु भएको, यहाँ किन हुनुहुन्छ? मान्छेले नयाँ अपर्च्युनिटी खोज्नका लागि बाहिरिने केही समय
नेपालमा जन्मिने र खाडीमा जाने सत्ता पक्ष मात्रै होइन, माओवादीका माननीयज्यूहरू पनि यो विषयमा मुख बन्द गरेका छन् कि कहीँ कतै तपाईँहरू पनि सत्ता पक्षकै त होइन? किसानहरूको लागि प्रत्येक वर्ष लाखौँ करोडौँको बजेट ल्याइन्छ यो देशमा, तर किसानहरू एक बोरा मल खादको लागि बोर्डरमा प्रहरीको बुट खान बाध्य हुन्छ। आजको बैठकबाट के कस्तो निष्कर्ष निकाल्नुभयो?
निष्कर्ष निस्किएको छैन।
दर्शकबिन, पटक पटक हाम्रो विषयले सदनमा ठाउँ पाए पनि, माननीयज्यूहरूले आवाज उठाए पनि अवस्था जिउका त्यौँ छ। सरकार पक्षबाट यो विषयमा चुइक्क कोही बोल्न चाहँदैनन्। हामी पटक पटक सम्माननीय प्रधानमन्त्रीज्यूलाई भेट्ने प्रयास गरेका छौँ, तर प्रधानमन्त्रीज्यू सायद मलाई लाग्छ यो श्रावणको महिना हो, धेरै पूजापाठ जाप गऱ्यो भने शिवजी भेट्न सक्छन्, तर हाम्रा देशका सम्माननीय प्रधानमन्त्रीज्यू भेट्न सक्नु भएन। किनभने हामी सञ्चारकर्मी हो नि त। तपाईँ कल्पना गर्नुहोस्, एउटा सञ्चारकर्मी भएर प्रधानमन्त्री कार्यालय जान्छौँ, भेट हुँदैन। गृहमन्त्रीज्यूलाई भेट्न जान्छौँ, भेट हुँदैन। सरकारमा रहेका माननीय मन्त्रीज्यूहरूलाई भेट्न चाहन्छौँ, तर भेट हुँदैन। यो भनिरहँदा मलाई आफैमाथि गर्व महसुस हुन्छ, किनभने मलाई थाहा छ उहाँहरू किन भेट्न चाहनु भएको छैन। यदि मलाई भेट्नुभयो भने झुटफुसको पनि त आश्वासन दिनुहुन्छ नि, दिवाकर न्याय पाउँछौ, मलाई थाहा छ यो देशमा म न्याय पाउँदिनँ, यति कुरा मलाई थाहा छ। होइन भने यो प्रतिनिधि सभामा पटक पटक हाम्रो आवाज उठाइयो। आज 27 गतेको बैठकमा पनि जनमत पार्टीका माननीय अब्दुल खानज्यूले हाम्रो विषय उठाउनु भएको छ र सुन्नुहोस् उहाँले के भन्नुभएको छ।
पत्रकार दिवाकर शाहलाई विभिन्न समूहहरूले, विभिन्न व्यक्तिहरूले पटक पटक धाक धम्कीहरू दिइराख्नु भएको छ, जुन एउटा मानव अधिकार विपरीत हो, मानवको स्वतन्त्रता विपरीत हो, प्रेस स्वतन्त्रता विपरीत हो भने यसप्रति, यस्ता घृणित कार्यहरूप्रति म दुःख व्यक्त गर्छु। यस्ता कार्य नहोस् भनेर सम्मान्य सभामुखज्यू मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु।
बोलिरहँदा पनि मलाई न्याय भेट्छ भन्ने म ढुक्क छैन, किनभने मलाई थाहा छ म कुन देशमा रिपोर्टिङ गरिरहेको छु। तपाईँ कल्पना गर्नुहोस्, एउटा सञ्चारकर्मी, एउटा पत्रकारलाई हम्मे हम्मे हुन्छ, प्रधानमन्त्रीज्यू गृहमन्त्रीज्यूलाई भेट्न जाँदा भेट हुन सक्दैन भने तपाईँको अवस्था के होला, आम नेपालीको अवस्था के होला? जुन सरकारले हरेकचोटि विकासका समृद्धिका कुरा गर्छन्, भ्रष्टाचारका विषयहरू भन्छन्, व्यतिथिका कुराहरू गर्छन्, आज एउटा सञ्चारकर्मी यसरी काठमाडौँमा भौतारिरहेका छन्। म त मात्रै नेपाली जनताको अगाडि यति पुष्टि गर्न खोजिरहेको छु अहिलेको सरकारको काम कस्तो छ। अब यो भनिरहँदा मलाई एमाले विरोधी अथवा केपी ओली अथवा सरकार विरोधी पत्रकार भन्न बेर छैन, समय लाग्दैन। तर मेरो रिपोर्टिङ हेर्नुहोस्, न म कुनै पार्टीको लागि गर्छु न कुनै नेताको लागि गर्छु, मेरो प्राथमिकता मात्रै देश र जनता हुन्छ। नितान्त देश र जनताको लागि आवाज उठाइरहँदा मात्रै हामी जोखिमपूर्ण र चुनौतीपूर्ण यात्रा गरेका हुन्छौँ र विश्वास राखेका छौँ एक दिन न एक दिन हामी गन्तव्यसम्म पुग्नेछौँ र यसरी नै आवाज उठाइरहनेछौँ। हाम्रो आवाज दबाउनलाई सरकारबाटै एक किसिमको पहल गरिएको छ। सरकारले हामीमाथि आक्रमण गर्नेहरूलाई एक किसिमको संरक्षण गरिरहेको अवस्था छ। यो अवस्थामा पनि हामी यसरी औँला देखाएर प्रश्न गरिरहेका छौँ भने तपाईँ कल्पना मात्रै गर्नुहोस् हाम्रो यात्रा कति कठिन छ। यद्यपि आज सदनमा जुन माननीयज्यूहरूले आवाज उठाउनु भएको छ त्यो आवाजमाथि सुनवाई हुन्छ कि हुँदैन? ल, हाम्रो आवाजमाथि सुनवाई भएन, एउटा पत्रकारले बोलिरहँदा कसैले सुनेन, अब त प्रतिनिधि सभामा पटक पटक आवाज उठिरहेको छ। तर सत्ता पक्ष मात्रै होइन, माओवादीका माननीयज्यूहरू पनि यो विषयमा मुख बन्द गरेका छन्।
कि कहीँ कतै तपाईँहरू पनि सत्ता पक्षकै त होइन? हाम्रो आवाज सुनिँदैन भने कल्पना गर्नुहोस्, आम नेपाली नागरिक जो देशका विभिन्न जिल्लाहरूमा दुःख भोगिरहेका छन्, चुनौतीहरूको दैनिकी सामना गरिरहेका छन्, उनको अवस्था के हुन्छ? आज एकजना सरकारका मन्त्रीलाई हामीले सोध्यौँ, आज अन्तर्राष्ट्रिय युवा दिवस हो, किसानहरूको कुरा गर्नुहुन्छ, कृषि मन्त्रीज्यूलाई केही प्रश्न गरेका छौँ, ल सुन्नुहोस् उहाँहरूको भनाइ। आजको बैठकबाट के कस्तो निष्कर्ष निकाल्नुभयो?
निष्कर्ष निस्किएको छैन, 3 दिन पछाडि मात्रै।
के भयो बैठक? प्रधानमन्त्रीज्यूले के भन्नुभयो?
होइन, प्रधानमन्त्रीज्यूले नै निष्कर्षमा पछि 3 दिनपछि पुग्ने हो। तर अहिले चाहिँ मतलब हामीले यावत विषयमा मलका सम्बन्धी, फर्टिलाइजर सम्बन्धमा यावत विषयमा छलफल भयो, त्यसको निष्कर्ष 3 दिन पछाडि बस्ने भएर टुङ्ग्याइयो।
मन्त्रीज्यू, जसरी किसानहरूको देश भनिन्छ यो है, कृषि प्रधान देश भनिन्छ, किसानहरूको लागि प्रत्येक वर्ष लाखौँ करोडौँको बजेट ल्याइन्छ यो देशमा, तर किसानहरू एक बोरा मल खादको लागि बोर्डरमा प्रहरीको बुट खान बाध्य हुन्छ। अनि तपाईँहरू केन्द्रमा सिंहदरबारबाट अथवा अस्ति भर्खरै प्रधानमन्त्रीज्यू हेलिकप्टरबाट किसानहरूको पीडा हेर्न जानुभयो, यो सबै हेर्दाखेरि के लाग्छ? यो सबै प्रोटोकल फलो गरे जस्तो लाग्दैन?
होइन, तपाईँले जुन सन्दर्भ मलाई प्रश्न गर्नुभएको छ त्यो प्रश्नको जुन ढङ्गबाट आयो त्यस्तो नहोस् भन्नका लागि हामीहरूले आज छलफल गऱ्यौँ। हामी एउटा निष्कर्षमा पुग्छौँ जुन निष्कर्षले समस्या यो फर्टिलाइजरका विषयमा समस्या आगामी दिनमा नआउने ढङ्गबाट निष्कर्षमा पुग्दैछौँ।
अन्तर्राष्ट्रिय युवा दिवस पनि है, युवाहरूको देश भनिन्छ है, किसानहरूको देश भनिन्छ, न त युवा छन् न त किसान छन् यो देशमा। हरेक टोल टोलमा हेर्ने हो भने हरेक गल्ली गल्लीमा नेता मात्रै छन्। यसलाई यहाँले कसरी निहाल्नुहुन्छ?
सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने यो कृषि प्रधान देशका नागरिक हौँ हामी। कृषि प्रशस्त मात्रामा भएको छ। अहिले यो मौसमका कारणले कतिपय ठाउँमा विशेष गरेर 2 नम्बर प्रदेशमा, मधेस प्रदेशमा चाहिँ केही कमी भएको हो। आजको मात्रै तपाईँले रिपोर्ट सुन्नुभयो भने 80% भन्दा बेसी चाहिँ मतलब रोपाइँ भइसक्यो भन्ने खबर आएको छ। हामीलाई खुसी पनि लागेको छ। तिनीहरूलाई मल खादको व्यवस्थापन कुन ढङ्गबाट गर्न सकिन्छ भन्ने चिन्ता र चासोका साथ आज हामी यहाँ बस्यौँ। र जहाँसम्म अब यसमा आकर्षण ल्याउनका लागि युवाहरू पलायन भएका छन्, युवा देखिँदैन भनेर भन्नुभएको छ। तर यहाँ हामीले सधैँ सबै ठाउँमा देखिरहेका छौँ। यस्तो भाष्य निर्माण नगरौँ। म के आग्रह, म यस्तो भाष्य निर्माण नगरौँ।
भाष्य निर्माण एयरपोर्टमा हेर्नुहोस् न, प्रत्येक दिन हजारौँ युवाहरू खाडी मुल्कहरूमा ज्यान दिइरहेका छन्।
होइन, यो जुन ढङ्गको भाष्य निर्माण गरिएको छ यो भाष्य ठिक होइन।
मन्त्रीज्यू,
यहाँ आवश्यक पर्ने युवाहरू हुनुहुन्छ। हामी जन्मिएको ठाउँमा सबैजना बसेका छौँ। तपाईँ कहाँ जन्मनु भएको, यहाँ किन हुनुहुन्छ? मान्छेले नयाँ अपर्च्युनिटी खोज्नका लागि बाहिरिने केही समय होइन, यो गलत कुरा हो।
नेपालमा जन्मिने र खाडीमा जाने,
यो नयाँ किसिमको भाष्य हो, यो भाष्य हो, जानुभएको छ।
यो पनि भाष्य, यो पनि भाष्य भयो।
तर के चिज हो भनेदेखि म यति मात्रै आग्रह गर्न चाहन्छु, युवाहरूलाई पनि आकर्षण गर्ने ढङ्गबाट हामीले कृषिमा नयाँ नीति ल्याएर त्यसको व्यवस्थापन गर्दैछौँ।
प्रत्येक वर्ष यसरी नै रिपोर्टिङ गर्छौँ, यसरी नै मन्त्रीज्यूहरू फेरिनुहुन्छ, नीति निर्माणहरू गर्नेहरूले यसरी नै भाषण दिनुहुन्छ, तर किसानहरूले खासै परिवर्तन पाउँदैन।
धन्यवाद।
अनि मन्त्रीज्यू,
किसानहरूले राम्रो ढङ्गबाट परिवर्तन पाउनुहुन्छ। हामीलाई चिन्ता अहिले किसानका विषयमा
अहिलेको सरकारले गरेका कामहरू एकदमै सन्तुष्टिजनक छ?
एकदम सन्तुष्टि छ।
तपाईँ मन्त्री भएरै यो जवाब दिनुभयो?
मन्त्री भएर होइन, मैले अहिले सन्तुष्टिका साथ काम गरेको छ सरकारले भन्ने विश्वास मसँग छ। धन्यवाद।
दर्शकबिन, प्राय मन्त्रीज्यूहरू अहिलेको सरकारको कामबाट सन्तुष्ट भेटिहाल्नुहुन्छ हामीलाई, किनभने मन्त्रीज्यूहरूको बाध्यता पनि हुनसक्छ अथवा मन्त्रीज्यूहरूको नजरिया पनि फरक हुनसक्छ। आज हामी सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई भेट्न यहाँ आएका थियौँ, तर हामी भित्र छिर्न पाइनौँ भन्नुहुन्छ। भित्रबाट फोन आउनु पर्यो सचिवालयबाट, त्यसपछि मात्रै सम्माननीय प्रधानमन्त्रीज्यू भेट्नुहुन्छ। सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँ यसरी नै बस्नुहोस्, आफ्नो प्रोटोकलहरू फलो गर्नुहोस्, तर समय आएपछि देश र जनताले तपाईँलाई ब्यालेटबाट जवाब दिनेछ भन्ने मैले विश्वास राखेको छु। मलाई केही प्रश्नहरू सम्माननीय प्रधानमन्त्रीज्यूसँग गर्नु थियो, त्यही भएर पनि म यो प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अगाडि आइपुगेको छु र सम्माननीय प्रधानमन्त्रीज्यूलाई जुन हामीमाथि आक्रमण भयो महोत्तरीमा, त्यो विषयहरू भन्नु थियो, केही आफ्नो पीडाहरू सुनाउनु थियो, तर सम्माननीय प्रधानमन्त्रीज्यूलाई भेट्न सकिँदैन। अब यदि माइक क्यामेराको कुरा गर्ने हो भने प्रतिनिधि सभाको बैठक चलिरहँदा यति ठुलो घेरा हुन्छ, सञ्चारकर्मी पुग्नै सक्दैन उहाँको नजिक। सम्माननीय प्रधानमन्त्रीज्यू, अलिकति बोल्न मिल्छ सर? आज कोही पत्रकार हुनुहुन्न, एकजना म एक्लै आएको छु। सुरक्षाकर्मीहरूले हजुरसम्म पुग्नै दिनुहुन्न।
प्रधानमन्त्रीज्यू, ठिक छ, उता जान दिनुहोस् न, उता त जान दिनुहोस्। प्रधानमन्त्रीज्यू, प्रधानमन्त्रीज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, अलिकति एउटा प्रश्न सोध्न मिल्छ? अब हेर्नुभयो कसरी सोध्ने त? प्रधानमन्त्रीज्यू बसिसक्नु भएको छ, सुरक्षाकर्मी साथीहरूले उहाँलाई गाडीसम्म पुर्याइदिनु भएको छ। अब यो अवस्थामा हामी के प्रश्न सोध्ने? अनि हामी सञ्चारकर्मी जुन देशको प्रधानमन्त्रीको नजिक पुग्न सक्दैनौँ, अनि देशका जनता कसरी पुग्छ? यो प्रश्न गर्ने कि नगर्ने? अब यो प्रश्न गरिरहँदा मलाई अब एमालेको विरोधी भन्छन्, यो त पक्का यो रासोपाको होला अथवा अन्य कुनै पार्टीको पत्रकार होला। सजिलो छ, तर सम्माननीय प्रधानमन्त्रीज्यू तपाईँ आफै सोच्नुहोस्, तपाईँको टिमसँग हामीले कतिचोटि सम्पर्क गर्ने प्रयास गऱ्यौँ तर सम्पर्क हुन सकेन। यसरी नै यदि तपाईँ एउटा सञ्चारकर्मीसँग सम्पर्कविहीन बस्नुहुन्छ भने आउने समयमा देश र जनता तपाईँलाई सम्पर्कविहीन बनाउने छैन भन्ने ग्यारेन्टी कसले लिन्छ? अब कृषि मन्त्रीज्यू भर्खरै बैठकबाट बाहिर निस्किनु भएको छ, उहाँको जवाब सुनि नै सक्नुभएको होला। अब यसरी प्रश्न सोधिरहँदा हामी टार्गेटमा पर्छौँ, परिरहनेछौँ, तर बाँचुन्जेल यसरी नै माइक र क्यामेरा देखाउनेछौँ तपाईँहरूलाई। बैठक सकिएको छ, फेरि एकचोटि म प्रयास गर्छु सम्माननीय प्रधानमन्त्रीज्यूसँग भेट्ने। अब योभन्दा माथि हामी बोल्नै मिल्दैन, जान मिल्दैन, सचिवज्यूकोमा मिल्दैन है। हामी सुरक्षाकर्मी साथीहरूलाई सोध्यौँ हामी भित्र जान मिल्छ मिल्दैन? अह मिल्दैन। अब उहाँहरूलाई के भन्यो भने सानो दर्जाको हुनुहुन्छ, फ्याट्टै कारवाही गरिदेलान्, उनीहरूको के दोष, माथिबाट आदेश आएको छ, दिवाकर जस्तो पत्रकारहरू आयो भने बाहिरबाट पठाइदियो। ठिक छ सम्माननीय प्रधानमन्त्रीज्यू, गर्व छ मलाई मेरो देशको प्रधानमन्त्रीज्यूमाथि। अब बाँकी जवाफ जनताले दिनेछन् भन्ने मैले विश्वास राखेको छु र कमसेकम मेरो आत्माले यति भन्दैन कि म प्रधानमन्त्रीज्यूकोमा गइनँ, म गृहमन्त्रीज्यूकोमा गइनँ, सम्बन्धित माननीयज्यूहरूकोमा गइनँ भन्ने अब मलाई त्यो दुःख छैन। र 84 84 चिच्याउनेहरूलाई भन्न चाहन्छु, 84को तयारी तपाईँ पनि गर्नुहोस्, हामी यही माइक क्यामेरामा तपाईँहरूलाई पनि देख्नेछौँ, देखाउनेछौँ र जनताको बिचमा ल्याउनेछौँ। आज प्रोटोकलहरू हुनसक्छ, यसरी बोलिरहँदै पक्राउ गरेर एक दुईवटा मुद्दा मलाई पनि लगाइदिनु होला कि 84मा चुनावको बेलामा दिवाकरलाई कुन मुद्दा लाग्छ लगाएर भित्र राखिदिउँ, त्यो हुनसक्छ, सम्भव हुनसक्छ, तर जवाफ जनताले तपाईँलाई दिनेछ। एउटा सञ्चारकर्मी सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँलाई कति कुर्ने, तपाईँको टिमका मान्छेहरूलाई फोन गरेको छु, पटक पटक सम्पर्क गरेको छु, तपाईँको टिमका साथीहरूले फोनै उठाउनुहुन्न। तर यो कुरामा पनि मलाई गर्व महसुस हुन्छ, पत्रकार दिवाकरको नम्बर हेरेपछि अधिकांशको फोनै रिसिभ हुँदैन, अधिकांशको मोबाइल अफ हुन्छ, यस कुरामा पनि गर्व लागेको छ। अधिकांश नेताजीहरू यही माइक र क्यामेरा हेरेपछि गाडीमा हतार हतार बस्नुहुन्छ, सिसा लक गर्नुहुन्छ। मलाई गर्व लाग्छ मेरो काममाथि। तपाईँहरूलाई तपाईँको काममाथि गर्व छ कि छैन यो प्रश्न सोध्न चाहन्छु आजको सरकारसँग। यो सरकार देश र जनताकै लागि हो नि, देश र जनताकै लागि होइन। हामी देश र जनताकै लागि आवाज उठाउँदैनौँ, हामी देश र जनताकै लागि विभिन्न ठाउँमा जोखिम उठाउँदैनौँ, अनि हामी टार्गेटमा पर्छौँ। हामीमाथि यही नेताका कार्यकर्ताहरूले आक्रमण गर्छन् अनि सरकारले कारवाहीको सट्टो संरक्षण गर्ने काम गर्छन्। धन्यवाद अहिलेका सरकारलाई।